गाह्रो त हुन्छ।
के छ यहाँको सम्बन्धित निकायले अहिलेसम्म त्यस्तो केही हेरेको छैन?
केही पनि हेरेको छैन, भन्छ अब ठुला ठुला भाषण गर्छ, अहिलेसम्म केही पनि विकास गरेको छैन।
छैन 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 छैन, केही छैन। हामी अहिले कति वर्ष भयो, कति वर्ष भयो मिल आउने भनेका, बत्ती आउने भनेका, कति वर्ष भयो, केही मिल छैन, केही बत्ती छैन, केही छैन।
कालीकोटको सन्दर्भमा भन्नुपर्दा 9वटा पालिका छन्। 9वटा पालिकामा सबभन्दा विकासको क्रममा एकदमै अग्रगमन नगएको नगरपालिका भनेको तिलागुफा नगरपालिका हो। तिलागुफा नगरपालिकाले जो गर्नुपर्ने सिलसिला हो, रोडको नजिकै नगरपालिका भए पनि जनताले पाउने सेवा र सुविधाहरूमा जनताहरू पनि वञ्चित छन्।
तपाईँहरू बिरामी भएपछि कहाँ जानुहुन्छ?
बिरामी टाढै छ, तल छ, तल तल कर्णालीका छाला छ हस्पिटल। गर्भवती भएर कोही बोकेर लिन्छन्, कोही हणेर लिन्छन्। अब नभए के गर्ने, घुच्चली घुच्चली महिला वरिपरि हामेर पनि हात हामेर पनि लिन्छौँ। हामीलाई सुविधा छैन, तल छ, टाढै छ, टाढै तल खलङ्गाड भन्ने ठाउँमा।
गरेर कालीकोट जिल्लामा छौँ यतिखेर। यहाँ तपाईँहरूले देखिराख्नु भएको छ मिलको समस्याले गर्दा उहाँहरू यो ओखलमा धान कुटिराख्नु भएको छ। हेर्नुहोस्, यो एउटा बहुत अहिलेको 21औँ शताब्दीमा पनि यो यहाँको सम्बन्धित निकायले यत्रो बासिन्दा हुँदाहुँदै पनि यो मिलको व्यवस्था गरेको छैन। कमसेकम भन्दा चाहिँ हामी चाहिँ समृद्ध कालीकोट, समृद्ध कालीकोटे बनाउँछौँ भनेर हिजोका दिनमा मेयरले बोल्नुभयो। अनि यहाँ कुटिराख्नु भएको छ। म यहाँ कुराकानी गर्न अगाडि गइरहेको छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
अनि यो कति वर्षदेखि तपाईँहरू यो मुसल कुट्ने काम
यो त पहिले जन्मेदेखि हो अब सर।
जस्तो यहाँ नगरपालिकाले एउटा मिलको सम्म व्यवस्था गरेको छैन होइन?
गरेको छैन, हामीले आफै धान कुटेर खानुपर्छ। बच्चा छोडेर बिहान चिसोमा यसरी कुटेर खानुपर्छ, भँगेराले खोसेर जसरी खानुपर्छ। अब के गर्ने, समस्या छ,
जस्तो नगरपालिकाले त हामी समृद्ध कालीकोट बनाउँछौँ, कालीकोटका बासिन्दालाई हामी त्यस्तो कुनै पनि समस्यामा पर्न दिँदैनौँ भनेर मेयर साहबले भन्नुभएको छ। के छ यस सम्बन्धी जनगुनासो?
समस्या छ सर। यसरी धान कुटेर खानुपर्छ, मिल छैनन्। अब के गर्ने, बच्चा छोडेर बुढी बुढी आइमाईहरू कुट्छौँ। अब के गर्ने, एल्खै कुटेर पनि खानुपर्छ, भँगेरा जस्तै खोसेर। अब के गर्ने,
के छ तपाईँहरूको यो बाटो पनि देखेनौँ होइन हामीले, यहाँसम्म बाटो कहिलेसम्म आउँछ?
बाटो अब कहिले हो कहिले हो थाहै छैन, अब कहिले आउने
मेयर साहबले त भन्नुभएको छ नि त म 2 वर्षमा बाटो पुर्याएर देखाउँछु भनेर।
भन्नु त क्या भन्छन् क्या भन्छन्, अब गाउँमा केही आएको छैन विकास, के गर्ने, यस्तो दुःख गरेर खानुपर्छ।
यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ, स्कुल पढ्ने उमेर पनि होला, स्कुल किन जानु भएन?
स्कुल आजकल बिदा छ, जाडो बिदा।
के छ, यसरी काम गर्दा त गाह्रो हुन्छ होला होइन?
गाह्रो त हुन्छ।
के छ यहाँको सम्बन्धित निकायले अहिलेसम्म त्यस्तो केही हेरेको छैन?
केही पनि हेरेको छैन, भन्छ अब ठुला ठुला भाषण गर्छ, अहिलेसम्म केही पनि विकास गरेको छैन।
यो जस्तो गाह्रो पनि छ होइन, दूरदराजको गाउँ, अनि यहाँ कतिको गाह्रो छ, कति टाढासम्म जानुहुन्छ पढ्न?
पढ्न त्यही माथि हो, आजकल तल सर्न लाग्यो, पढ्न त नजिकै छ।
पढाइको लागि खासै समस्या छैन होइन? खास यहाँ चाहिँ अरू समस्या के के छन्?
अब धान कुट्ने भयो, अनि वन पाखा, अनि पानी खाने धारो पनि पाइन्न।
धारो त यहाँ छ
स्कुलमा छैन धारो।
विद्यालयमा, हेर्नु कस्तो अझै अचम्मको कुरो, विद्यालय छ, विद्यालयमा एउटा धारो छैन पानी खानलाई पनि विद्यार्थीहरूलाई। अनि के छ यहाँ खेलकुद ग्राउन्ड के छ?
खेलकुद गराउनु फिल्ड पनि छैन, केही पनि छैन। सामग्री ल्याएर थन्काइरहेछन्, हामीलाई खेल्ने ठाउँ पनि छैन।
भन्दा मेयर साहबले म खेलकुद क्षेत्रमा पनि धेरै गरेको छु भनेर भन्नुहुन्थ्यो। यो तिलागुफा नगरपालिका वडा नम्बर 5 हो जस्तो लाग्यो मलाई। यहाँ चाहिँ न ग्राउन्ड छ, खेलकुद सामग्री किनेर ल्याएर राखिएका छन्, तर यहाँ ग्राउन्ड पनि छैन। यहाँ बुढी आमै पनि हुनुहुन्छ, यहाँलाई नि स्वागत छ।
धन्यवाद।
अनि तपाईँ त कति वर्षको हुनुभयो?
म 55 वर्ष भइगयो अब।
के छ तपाईँहरूलाई त धेरै अनुभव होला होइन, यहाँ काम गर्दा कतिको गाह्रो हुन्छ तपाईँहरूलाई?
गाह्रै गठे पानी पुतला यस्तै यो मिल छैन, केही छैन। हामीले हातले कुटेर अक्का गोडा समातेर कुटाइकन खान्छौँ। अब यस्तै छ। अब हामी केही विकास केही चलेको छैन। हामी किन भनौँ, यो हात मुसलले धान कुटी अक्का बार ल्याएर हामी खान्छौँ। खाएपछि अब काहीँ केही हुने हो भने सबले विकास चलाइदिनु पर्यो, हुँदैन।
जस्तो कुरा सुन्नु, जस्तो मेयर साहबले त म सबै चिज पुर्याउँछु भन्नुभएको छ, कि साँच्चै पुर्याउनुहुन्छ?
छैन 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 छैन, केही छैन। हामी अहिले कति वर्ष भयो, कति वर्ष भयो मिल आउने भनेका, बत्ती आउने भनेका, कति वर्ष भयो केही मिल छैन, केही बत्ती छैन, केही छैन।
गाउँमा अहिलेसम्म बत्ती पनि आएको छैन।
छैन छैन छैन, बत्ती आएको छैन, केही पनि छैन हामीकन, केही छैन। एक टुकी माराले हामीले काम चलाएका छौँ। पर झरो बालिकन हामीले आगो बालिकन झरो बाली हल्ला परमा कतर ल्याइकन पनि बाल्यौँ, खोटो ल्याइकन पनि बाल्यौँ धरिकन अब नाना नाना बत्ती आएका छन्, त्यही मिल अरू अरू बत्ती ठुला बत्ती आएका छैनन् हामीकन।
हेर्नुहोस्, हेर्दा पनि कति कहाली लाग्दो छ। यो पनि सडक सञ्जालसँग नजिकै जोडिएको ठाउँ, तलतिर कर्णाली राजमार्ग छ, त्योभन्दा अलि 10-15 मिनटको उकालो चढ्यो भने यो खल्लाको गाउँ आउँछ। यहाँ चाहिँ अहिलेसम्म न बिजुली छ न बत्ती छ। यहाँका बासिन्दाहरूलाई जीविकोपार्जन गर्न एकदमै गाह्रो छ, हिँड्न पनि एकदमै कठिन छ, भारी बोकेर जीविकोपार्जन गर्नुपर्छ, एकदमै ठुलो समस्यामा छ। यो विषयमा पक्कै पनि यहाँको सम्बन्धित निकायले चासो राख्नुपर्छ। यहाँका बारेमा पनि विकास निर्माणका कुराहरूलाई पनि अवश्य जोड्नुपर्छ। मेयरले जुन भन्नुभएको छ 2 वर्षपछि म समृद्ध कालीकोट बनाएर देखाउँछु, यो यहाँका नागरिकले साथ दिएमा जो बोल्नु भएको छ, यदि त्यो कुरा पुरा भएन भने उहाँलाई त हामी प्रश्न चिन्ह त्यतिखेर कुरा गर्नेछौँ। यहाँको बारेमा खास के छ त, दुःख कतिको छ, गाह्रो छ, बिजुली बत्ती अनि पानी के छ, यहाँ कतिको गाह्रो छ काम गरेर खान?
हामीलाई जसो पुरानो थियो उसै छ अहिले। अब भनौँ गाउँमा मिलाएका छन्, अन्त जग्गै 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 बाटोघाटो चुल्हा पदला भन्ने जग्गै आएका छन्। हामी दाउरा बाल्छौँ, झरो बाल्छौँ, अझ धान मुसलले कुट्छौँ। बुढी बुहारी अब छोरा बुहारी तलतिर गइहाल्छन् जसैका पनि। अहिले हामीले बुढाबुढीलाई गाह्रो छ, हामी धान कुटेर मुसल खाएर कसरी खाउँ भन्ने। ओल्खेर धान ल्याएपछि हामीलाई रुवाई लाग्छ, अनि मिल छैनन्, केही छैनन्। अनि छोरा बुहारी अहिले अब ठाउँ ठाउँ बस्छन्, हामीलाई बुढाबुढीलाई मात्रै छोड्छन् घरमा।
जस्तो यहाँ अब खास एउटा ठुलो समस्या भनेको स्वास्थ्य चौकी होइन, तपाईँहरू बिरामी भएपछि कहाँ जानुहुन्छ?
बिरामी टाढै छ, तल छ, तल तल कर्णालीको छाला छ हस्पिटल। गर्भवती भएर कोही बोकेर लिन्छन्, कोही हणेर लिन्छन्। अब नभए के गर्ने, घचेली घुचेली महिला वरिपरि खाएर पनि हात खाएर पनि लिन्छौँ। हामीलाई सुविधा छैन, तल छ, टाढै छ, टाढै तल खलङ्गाड भन्ने ठाउँमा।
जस्तो के अरे मेयर साहबले त हामीले त स्वास्थ्य चौकी बनाएका छौँ, खासै गाह्रो छैन भन्नुहुन्थ्यो, के हो यसमा, के छ तपाईँहरूको विचार?
स्वास्थ्य चौकी यहाँ नजिक छैन, तल तल टाढा छ, तल अब तलै छ।
कति समय लाग्छ यहाँदेखि स्वास्थ्य चौकी जानु?
1 घन्टा 2 घन्टा लाग्छ।
हेर्नुहोस् कति गाह्रो छ। बोल्दा उहाँले चाहिँ स्वास्थ्य चौकी मैले गाउँ गाउँमा पुऱ्याएको छु भन्नुभयो। यहाँ यदि बिरामी भयो, गर्भवती महिला भइन् भने उनले चाहिँ अकालमै ज्यान गुमाउनु पर्नेको पीडा अति नै छ। के छ अरू समस्या खास यहाँ के के छ?
अब समस्या छ, बत्ती छैनन्। अब हामीले झरो बालेर बस्यौँ पहिला, उसै छ। अहिले नाना टुक्की मारेर आफा घरमा किनेर लिएर बालेको छ। सरकारको सुविधा हामीलाई केही छैन। खल्नाको ढाड भन्ने तपाईँलाई थाहै छ। अब ढाडामा हामी भारी बोकेर सेउला दाउरा गरेर हामीले केही पनि सुविधा पाएको छैनौँ। मेयरले पनि केही बनाएको छैन, कोही अध्यक्ष सदस्यले पनि अहिलेसम्म केही पनि छैन बनाएको। परि हामी धारा परि छन्, डिम्रो भन्ने ठाउँ छ, हाम्रो धारो, त्यहीँ खान्छौँ पानी।
कति समय लाग्छ यहाँदेखि धारासम्म?
आधा घन्टा लाग्छ।
यहाँलाई धेरै धेरै धन्यवाद। यस श्री यो कालिका मावि खल्नाका भूतपूर्व दयालाल नेउपानेजी हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
विशेष गरेर हामीले अघि यहाँ कुरा जोड्यौँ होइन, यहाँका विद्यार्थीहरूसँग कुराकानी गर्दा यहाँ चाहिँ ग्राउन्ड छैन, सामग्री मात्रै छ भन्नुभयो, खास के हो?
यस सन्दर्भमा विद्यार्थीले भनेको स्वाभाविक नै हो। हामीले ग्राउन्ड नहुँदा र विद्यार्थीलाई हरेक क्रियाकलापमा सहभागी गराउँदा अप्ठ्यारो नै हुने भयो हुनाले हामीले नयाँ माविको लागि हाम्रो 13वटा कोठा भएको 4वटा ब्लकहरू हाम्रो स्थापना छ। त्यो नयाँ ब्लकमा हामी विद्यालय सार्ने प्रयत्नमा छौँ।
भनेपछि यहाँका विद्यार्थीहरूले कहिलेसम्म खेलकुद क्षेत्रमा अग्रसरता पाउने हुन् त?
साँघुरै ठाउँ भए पनि, अपायक ठाउँ भए पनि हामीले विभिन्न ठाउँमा लिएर अभ्यासरत गर्ने क्रममा हामी छौँ र विभिन्न पटकका विभिन्न समयका जुन क्रियाकलापमा हामीले भाग पनि लिएका छौँ र त्यो भाग लिने क्रममा पनि हामीले आफ्नो श्रेणी ल्याउने क्रममा हामी एकदमै जोस जाँगरका साथ हामी अगाडि लागेका छौँ र यो शैक्षिक सत्रमा त हामी एकदमै प्रफुल्ल भएर नयाँ विद्यालयमा विद्यालय सञ्चालन गरेर र विभिन्न क्रियाकलापमा हामी भाग लिने क्रममा हामी अग्रसरता कायम नै गर्ने पक्षमा छौँ।
जस्तो विद्यालयको लागि नगरपालिकाको तर्फबाट कतिको सहयोग कतिको भइरहेछ?
कालीकोटको सन्दर्भमा भन्नुपर्दा 9वटा पालिका छन्। 9वटा पालिकामा सबभन्दा विकासको क्रममा एकदमै अग्रगमनमा नगएको नगरपालिका भनेको तिलागुफा नगरपालिका हो। तिलागुफा नगरपालिकाले जो गर्नुपर्ने सिलसिला हो, रोडको नजिकै नगरपालिका भए पनि जनतालाई पाउने सेवा र सुविधाहरूमा जनताहरू पनि वञ्चित छन् र हरेक क्रियाकलापमा पनि नगरपालिका अगाडि बढ्ने क्रममा गएको देखिएको पनि छैन। तथापि नगरपालिकाले अहिलेसम्म कार्यकारी नहुँदा विभिन्न किसिमका कर्मचारीहरूले पाउने सेवा सुविधा, शिक्षकले पाउने सेवा सुविधा, ग्रामीण भूमिकामा ग्रामीण लेभलमा बसेका जुन दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले पाउने सेवा सुविधाहरूबाट पनि जनताहरू एकदमै वञ्चित नै भएको देखिन्छ।
जस्तो हामीले मेयरसँग पनि अन्तर्वार्ता गऱ्यौँ, उहाँले चाहिँ मैले सबै किसिमका सेवा सुविधाहरू नगरवासीलाई दिएको छु भनेर भन्नुभएको छ।
यो उहाँले भन्नुपर्ने कुरो आफू जुन चेयरम्यान भएर उहाँले भन्नुभयो यो कुरो उहाँको आफ्नो ठाउँमा होला। हामीले समग्र रूपमा हेर्नुपर्दा यहाँले प्रतिपक्षले गर्नुपर्ने भूमिका, सत्तापक्षले गर्नुपर्ने भूमिका नितान्त एकदमै कमजोर छ।
भनेपछि खास जुन उहाँले बोल्नुभयो, बोलेको कुरा पुरा चाहिँ भएको छैन।
मलाई पूर्णता लाग्दैन।
हामीले एउटा कुरा सुनेका थियौँ होइन, मेयर साहब दारू 24 घन्टा खानुहुन्छ भनेर एउटा न्युज बाहिर आएको छ, यसबारेमा के छ चाहिँ?
विकासको क्रममा, विकासको गतिमा यो तिलागुफा नगरपालिका कमजोरी भए पनि जो मेयर साहबले दारू खानुहुन्छ, रक्सी खानुहुन्छ भन्ने कुरो एकदम सरासर गलत कुरो हो। कहिले पनि एउटा जिम्मेवारी पङ्क्तिमा गएको मान्छेले, चेयरम्यानले कहिले पनि रक्सी खाएको हामीले देखेका पनि छैनौँ। र उहाँलाई काम गर्ने सिलसिलामा 11 वडाका वडा अध्यक्षहरूको जुन सहभागितामा पनि कमजोरी देखिन्छ। उपमेयर जस्तो मान्छे पनि अमेरिका गएको हुनाले उहाँलाई साथ दिने मान्छे छैन। उहाँलाई व्यक्तिगत रूपमा विरोध गर्न आवश्यक म ठान्दिनँ।
जस्तो उपमेयर पनि छैन भन्नुभयो, खास के को सिलसिलामा जानुभयो उपमेयर?
राजकीय भ्रमणको सिलसिलामा जानुभएको,
त्यसपछि कति महिना जति भयो उहाँ चाहिँ अमेरिका जानुभएको?
करिब उहाँ जानुभएको 4-5 महिना भइसक्यो।
जस्तो अब नगरपालिकामा कार्यकारी पनि व्यक्ति कोही छैन भन्नुभयो, अनि अब यो कहिलेसम्म नगरपालिकाले त्यो व्यवस्था गर्छ होला जस्तो लाग्छ?
स्थायी मुकामको क्रममा विवाद हुँदा कार्यपालिकाको मिटिङमा जुन नगरपालिका अन्तर्गतका पार्षद सदस्यहरूको भोटिङ राइटका कुरा, भोटिङका कुराहरू भए। भोटिङ हुँदा गणपूरक सङ्ख्याको लाई मान्यता दिने कि वा सम्पूर्ण सदस्यहरूको सङ्ख्यालाई मान्यता दिने भन्ने क्रममा जुन भोटिङ भएको थियो, स्थायी मुकाम सम्बन्धमा विवाद भएको थियो। चिल्खाको हुस्के भन्ने ठाउँमा र जुबिथाको गाल्जे भन्ने ठाउँमा भोटिङ भयो। भोटिङ हुँदा भोटिङ चिल्खाको पक्षमा धेरै भयो, तर उपस्थित सङ्ख्याकोलाई मान्यता दिने कि वा गणपूरक सङ्ख्यालाई मान्यता दिने भन्ने क्रममा उहाँहरूलाई जुन भोटिङ गर्ने जुन सदस्यहरू हुन् उहाँहरूलाई पनि थाहा नभएको हुँदा त्यसै सन्दर्भमा विवाद हुँदा कार्यकारी मेयर सदस्यहरूसहित बिचमा विवाद र द्वन्द्व हुँदा यहाँ मुद्दा सहित भएको छ। उच्च अदालतमा मुद्दा भइरहेको छ। कार्यकारीले भागेर गएको क्रममा अर्को कार्यकारी नियुक्ति नभएको, आर्थिक अधिकार अहिलेसम्म मेयर साहबले नमाग्नु भएको, अख्तियार नमाग्नु भएको कारणले गर्दाखेरि सम्पूर्ण कर्मचारी, शिक्षक, विद्यार्थीहरूलाई विकास गर्ने क्रममा, स्यालेरी दिने क्रममा, अन्य सुविधा दिने क्रममा उनीहरू सबै वञ्चित नै छन्। अहिले व्यक्तिगत रूपमा मेयरलाई जाँड खाने, रक्सी खाने भनेर जुन कुनै पनि मान्छेले जुन गाली गलौज गरेका छन्, यो कुरो सरासर गलत कुरो हो। जाँड खाने क्रममा उहाँहरू लाग्नु भएको छैन।
जस्तो हामी आउँदा यहाँ बाटो पनि छैन होइन, खास अब उहाँले चाहिँ म 11 वटामा बाटोको सञ्जाल प्रत्येक घर घर दैलो दैलोमा पुर्याउँछु भन्नुभएको छ, खास के यहाँ बाटो आउँछ?
अब यो चुनौतीको विषय छ। यो चुनौतीलाई सामना गर्न धेरै कठिन नै छ। म गलत देख्छु यी कुराहरू।
जस्तो उहाँले त भन्नुभएको छ म प्रत्येक गाउँ गाउँ, टोल टोल, घर घरमा बाटो बनाउँछु र यहाँका बासिन्दाहरूलाई कुनै पनि समस्यामा पर्न दिँदैन भनेर बोल्नु भएको छ, कि यो सत्यता छ?
11वटा वडाहरूमा डोजर आतङ्क भइरहेछ, डोजर खन्ने काम भइरहेछ। यसै सन्दर्भमा भन्नुपर्दा के छ भने अहिले स्पेसल्ली रूपमा वडा नम्बर 6 र वडा नम्बर 4 मा मात्रै गाडी सडक, ग्रामीण सडक पुगेको छ, त्यहाँका मान्छेले सुविधा पाएका छन्। 9वटा वडाहरू वञ्चित नै छन्।
भनेपछि यो मेयर साहबलाई पनि मैले यहाँबाट एउटा क्वेसन सोधेँ, तपाईँले जुन बोल्नु भएको छ त्यो बोलिएको कुरामा वास्तविकता सत्यता देखिएको छैन, किनभने तपाईँ पनि अहिले एक्लै हुनुहुन्छ। एउटा जनताले भोट हालेर जिताएको एउटा जनप्रतिनिधि सम्बन्धित निकायमा पुगेपछि जनताका घर घर दैलोमा पुगेर त्यहाँका समस्याका बारेमा हल गर्नुपर्छ। तपाईँले सायद भोलिका दिनमा त्यो समस्यासँग जुझ्नुहोला र त्यहाँका जनताका गुनासाहरू, पिर मर्काहरू बुझेर जनतासँग हातमा हात काँधमा काँध जोडेर अगाडि बढ्नुभयो भने तपाईँले देखेको समृद्ध कालीकोट, समृद्ध कालीकोटका बासिन्दाको जुन एउटा सपना छ त्यो पुरा हुनेछ। नत्र भने कागलाई बेल पाक्यो हर्ष न विस्मात भने जस्तै देखिनेछ। अब हामी तपाईँलाई अब खास यो यहाँ एकदम खासै समस्या र यहाँका एकदम पिर मर्का व्यथाहरू जस्तो एकदम गाह्रो स्थिति के के छ यहाँ? त्यस्तो अति नै समस्या यहाँका मान्छे कुनै यस्तो जस्तो बिजुली छैन, स्वास्थ्य चौकी छैन, होइन, यो यथावत धेरै समस्याहरू छन्। खास एकदम अति आवश्यक समस्याहरू यहाँ के के छन्?
मूलत सर, जनताका आवश्यकताहरू कहिले पनि परिपूर्ति गर्न गाह्रो नै हुन्छ।
जस्तो अब एकदम अति आवश्यक के नभई नहुने चिजहरू,
अब नभई नहुने कुराहरू छन्। शिक्षाको हकमा म शिक्षक भएर 31 वर्षसम्म सेवा गरेर हुनाले म के भन्छु भने शिक्षाले पूर्ण रूपमा पहुँच पाउन सकेको छैन। नगरपालिकामा शिक्षा हेर्ने अधिकृतहरूको खाँचो छ। यो नगरपालिकामा मात्रै नभएर कालीकोट जिल्लाको समग्र रूपमा हेर्नुपर्दा विद्यालयहरू च्याउ उम्रे जस्तै छन्। विद्यार्थी अनुपातमा शिक्षक दरबन्दी छैन। नेपाल सरकारले विद्यालयलाई च्याउ उम्रे जस्तै अनुमति दिन थालेको छ, तर शिक्षकको पहुँच छ कि छैन, विद्यार्थीले पाउने सुविधा पाएका छन् कि छैनन्, तालिम प्राप्त शिक्षक छन् कि छैनन् र शिक्षाप्रति नगरपालिकाको दायित्व के हो भन्ने कुरो अझ बोध हुन सकेको छैन। र अर्को कुरा सरले प्रश्न देख्नु भएको छ, महिलाहरूलाई धान कुट्ने मिलको आवश्यकता छ, बिजुली बत्तीको आवश्यकता छ, स्वास्थ्यमा पहुँच पुगेको छैन, बाटोघाटोमा पहुँच पुगेको छैन, ग्रामीण सडकको नाउँमा डोजर आतङ्कले एकदमै हम्मे हम्मे गर्दा 100% नागेको म महसुस देख्छु। त्यसैले यी आवश्यकताका कुराहरू यहाँहरू समक्ष मैले राख्न पुगेको छु।
जस्तो अब डोजरले आतङ्क मचायो भन्नुभयो होइन, खास के थियो, डोजरले काम गर्नै पर्ने बाध्यता थियो या यहाँका मान्छेलाई पनि अलिकति रोजगारी दिएर यहाँको जनस्तरलाई काम गर्न लगाइदिएको भए अलि उत्तम हुन्थ्यो कि भन्ने कस्तो लाग्छ तपाईँहरूलाई?
हाम्रो धारणा त्यही हो सर, गाउँलेले नै यत्रो कर्णाली राजमार्ग ल्याउँदा गाउँलेले नै एउटा ब्लास्टिङ गरेर सब्बल मार्तोल पट्काएर आफ्नो जनजीविकाका सवालमा आफ्नो जीविका पालन गर्ने काम गरेका थिए। तर यो अहिले सङ्घीयता आइसके पश्चात प्रत्येक ठाउँमा नगरपालिका र गाउँपालिका घोषणा भइसकेपछि सिंहदरबारका सपना पुरा हुन्छन् भनेर जनताको अगाडि एउटा मञ्चमा गएर जति आदर्श देखाएका थिए नेताजीहरूले, राजनीतिक कर्मीहरूले, त्यो किसिमको जनताले राहत र सेवा सुविधा पाउन सकेका छैनन्। किनभने एकजना ठेकदारले नगरका जिम्मेवारी जनप्रतिनिधिहरूले वा गाउँका अगुवाहरूले डोजर मालिकसँग मिलेर डोजरले नै काम गरेर ठेक्कापट्टाबाट कमिसन दिने गरेर जुन सेवा सुविधाबाट आफू अगाडि बढ्ने काम गरे, त्यसबाट जनताहरूले कुनै पनि राहत र सेवा सुविधा पाउन सकेनन्। किनभने जनताले त एक दिन काम गरेर सब्बल बजाएर 500 रुपियाँ पाइदिएको भए उनीहरूले 2 किलो चिनी 1 किलो चामल खानेसम्म उपाय हुन्थ्यो। जनताको रोजीरोटीको लागि सिंहदरबारका सपनाहरू एकदमै यथार्थ रूपमा पृथक रहे।
हेर्नुहोस् कति गाह्रो छ जनताले पाउनुपर्ने सेवा सुविधा उहाँलाई यदि काम गर्न दिएको भए कमसेकम उहाँहरूको रोजीरोटी पनि चल्थ्यो, जीविकोपार्जन पनि हुन्थ्यो। अब यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर।
के छ यहाँ काम गर्दा यताउति गर्दा के छ, कतिको गाह्रो अप्ठ्यारो?
गाह्रो त भइरहेको छ जुम्लाको ठाउँ, कालीकोटको ठाउँ। अब यो डोका नबोकेर हुँदैन, भारी नबोकेर हुँदैन, तपाईँको गोरु बाछा पाल्नै पर्छ, घाँस काट्नै पर्छ। असौजमा धेरै थोपडा लगाइराखेका छौँ। यो दुःख त धेरै छ। अब दुःख भएर क्यारो बुबाजेले यसै गरी खाया, हामी पनि खाने भयौँ।
जस्तो हामीले यहाँ कुरा गर्दा नगरपालिकाले प्रत्येक गाउँ गाउँमा बाटो बनाउँछु, समृद्ध नेपाल समृद्ध नेपाली कालीकोटी बनाउँछौँ भनेर जो भनेका छन्, के यो नगरपालिकाले यहाँ के हेर्ने दृष्टिकोण कस्तो छ?
अब अहिले हेर्नु त धेरै हेरेकै छन् भनौँ, अब ठिकै बाटोघाटो राम्रै गरेकै छन्। अब केही न केही पहिला मन्दिरमा पनि काम गर्छौँ भन्नेका हुन्, मन्दिरमा काम अहिले कसैले गर्न सकेका छैनन्। हामीलाई त एउटा देउताको भावना भएका मान्छेलाई त सबभन्दा देउताकै काम गरे हामी धेरै राम्रो मान्न छौँ, अब त्यो मानेका छैनौँ।
यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी विशेष गरेर भ्रमण वर्ष 2020 सफल पार्ने उद्देश्यका साथ कैलालीदेखि यो मुगुको यात्रा, कर्णाली प्रदेशको यात्रामा निस्केका छौँ। हामी विभिन्न ठाउँमा रहेका समस्या र चुनौतीका बारेमा विशेष गरेर कुराकानी गर्ने जमर्कोमा छौँ। यहाँका समस्याहरूलाई एक धेरैभन्दा धेरै नेपाली कहाँ पुर्याउने हाम्रो एउटा ठुलो लक्ष्य र योजनाका साथमा छौँ। आज हामीले आजको यस श्रृङ्खला हामीले यो खल्नाको गाउँमा आजको श्रृङ्खला यहाँ गऱ्यौँ। यस्तै अनि रोचक अनि रमाइला भिडियो हेर्नको लागि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। नयाँ अनि नयाँ नौला कुराहरू हामी तपाईँहरूलाई देखाउनेछौँ। विशेष गरेर आजको यस श्रृङ्खलाबाट क्यामेरामा साथ दिने भीम तारामी मगरज्यूलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता नवीन पाण्डे आजको यस श्रृङ्खलाबाट बिदा हुन्छु। हवस्, धन्यवाद।